मध्यपूर्व वार्ताको दोस्रो चरणको वार्ता फेरि सुरु हुने निश्चित भएसँगै शुक्रबार तेलको मूल्यमा गिरावट आएको छ। पाकिस्तानको मध्यस्थतामा इस्लामाबादमा हुने गरी तय गरिएको वार्ताका लागि इरानी विदेश मन्त्री अब्बास अराघची पाकिस्तान प्रस्थान गर्ने इरानी सञ्चार माध्यमले पुष्टि गरेसँगै तेलको मूल्यमा गिरावट आउन थालेको हो। अमेरिका इजरायलले इरान विरुद्ध आक्रमण गरेपछि इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य आधार शिविर र अन्य संरचनामा समेत आक्रमण गरेपछि मध्यपूर्वमा तनाव सर्किएको थियो। अमेरिकी आक्रमणमा तत्कालीन इरानी सर्वोच्च नेता अली खामेनी र कैयौं इरानी नेता तथा सैन्य कमान्डरले ज्यान गुमाएका छन्। मध्यपूर्व तनावले विश्वव्यापी ऊर्जा ढुवानीलाई अस्तव्यस्त बनाएको छ। इरानको हर्मुज घाँटी भएर हुने इन्धन ढुवानीले विश्वको इन्धन मागको करिब 20% मागलाई धान्ने गरेको छ। इरानी नेता अराघचीको पाकिस्तान भ्रमणको घोषणाले युद्ध अन्त्यको सम्भावनालाई बढावा दिएको छ।